भनेको छ होइन, कालिका देवी अग्निकाली भनेको छ। उहाँको चाहिँ हामीले सबै यत्रो जना हेरिबस्ने यति सत्य छ छैन, हामीले यो दिएको छ है।
भाइ उसले आफ्नो टिप्नु पर्यो है।
चिन्नुभयो नि तपाईँहरूले सबैजना। यो हलेसी महादेवको दियो हो होइन, यो महादेव दियो हाम्रो सबै यहाँ गुरुदेवताहरूको दियो साँची राखेर हलेसी महादेवको अघि पछि हिँड्ने के अरे कालिका देवी अग्निकाली भनेको छ, अग्निकालीको दियो यो। अहिले माताले यो दियो चिन्नु पर्यो, उसको अगाडि त हामीले बोल्नु भएन नि त, होइन, उहाँको चिन्नु पर्यो।
भएन होइन, समाजलाई चाहिँ चिनाउनु पर्यो।
समाजले देख्नुभयो नि सबैले,
हामी देखिसक्यो।
चिन्नुभयो तपाईँहरूले?
यहाँलाई अझै ए
माताले चिन्नु पर्यो।
कहाँबाट बाहिर
माताजीले चिनिसकेपछि मात्रै हामीले सिँगार पेटार गर्ने भयो।
नभए सिँगार पेटार पाउनु भएन, नपाउँदैन।
कसरी पाउँछ त अनि?
आफू हुनु पर्यो।
मागेको हतियार पनि नपाउने भयो। लु आइहाल्नुहोस्, अब आउनुहोस् तपाईँ।
आउनु बस्नु।
ढोका थुनु,
त्यो थुनी हालौँ न, त्यो ढोका चाहिँ थुनी हालौँ है।
यहाँ दियो मर्छ है।
ए ढोका थुन्नु नै।
आउनु बित्तिकै थुने होइन कि आफ्नो देउता चलाएर थुनो। यो मध्येमा यो यताको मध्येमा चाहिँ तपाईँले आफ्नो कुन दियो हो भन्ने सबै नहुने।
एउटा दियो चिन्नु पर्यो, सातवटा मध्ये तपाईँको।
मेरो चाहिँ यो भनेर चिनिदिनु पर्यो।
गुरु राजा गुरु रानी बाटेको धुप ल। काली देवी 1600 भगवती नवै दुर्गा कालीहरूलाई बोलाइ आयो दुर्गाई आयो।
खुट्टा झार्नै पर्ने अवस्था आयो।
यसै चेलीको सिरैमा खेली आयो तिमी जटाइमा खेली लट्टाइमा खेली आयो। तिम्रो नाम आकाशको 33 कोटी साथी राखे, चन्द्र सूर्य साथी राखे, इन्द्र भगवानलाई साथी राखी पतालामा बस्ने बासुकी नागाईलाई साथी राखे, सातै तल धरतीमा बस्ने पञ्चदेवीलाई साथी राखी, विष्णु भगवान पञ्च भगवान बुद्ध भगवान ब्रह्म भगवान शिव भगवान सातै समुद्रलाई साथी राखे। आज तिम्रो हे गुरु रानी गुरु राजा गुरु रानी तिम्रो लागि गुरु यो धर्म कला साँची राखे, आफ्नो दियो दिएको छ ए गुरु लुट्नु होला ए बन्दा होला ए आफ्नो यो धर्म कला साए चिने दिनो खोला भने
ल welcome छ है सबैजनालाई। आज चाहिँ हाम्रो गुरु आमालाई माता देवीलाई चाहिँ आफ्नो देउता चिनाउन खोज्दै हुनुहुन्छ उहाँले। उहाँले आफ्नो दियो बत्ती सातवटा बत्ती मध्ये उहाँको दियो बत्ती उहाँले चिन्नुपर्ने हुन्छ।
गुरु। है भगवानले सरापला भगवान शिवलाई मैले साँची राखेर सात समुद्रलाई साँची राखेर हरेकै आकाश पताल पूर्व पश्चिम दक्षिण उत्तरको देवी देवता साँची भीमसिंह दोलखा सर उत्तपन्ना दोलखा भीमसिंह ठाकुरलाई साँची राखेर गौरी पार्वतीहरूलाई साँची राखेर श्री राम लक्ष्मण गुरु हनुमानलाई साँची धरती राजा धरती रानी धरती आमालाई साँची राखेर यस चेलीको जीव जीवनमा आएको महाकाली देवी अग्नि महाकाली अग्नि देवीलाई मैले दियो दिएको छ। यहाँनिर सातवटा दियो दिएको छ। सातवटा दियोभित्र हामीले यत्रो गाउँ समाज राखेर गाउँ समाजलाई देखाएर यो है अग्निकाली देवीको महाकाली देवीको दियो भनेर दिइसकेको छ। आफ्नो दियो चिनेर छुइदिनु पर्यो हजुरले। ल कुन दियो हो तपाईँको, ल भन्नुहोस्। यत्रो समाजले देखेर मैले दियो दिइसकेको छ यहाँ।
सत्य बोलेर आउनु पर्यो, सत्य
यो चाहिँ हाम्रो चेलीको शरीरमा खेलेर आउने, डुलेर आउने, लट्टाइमा खेली जट्टाइमा खेली जीव जीवनमा खेली आउने महाकाली देवीको दियो है भनेर समाजको अगाडि दियो। हामीले समाजलाई चिनाइसकेको छ, अब तपाईँले चिन्नु परेन। भनेपछि महादेव भगवानलाई साँची राखेर हामीले तपाईँको दियो दिएको छ। ल दियो चिन्नुहोस् ल, सत्य छ कि छैन यो? यति झुटो भयो भने खबरदार आजदेखि कसैले नचिनाई बेइज्जत होला है।
सत्य बोलेर आउनु पर्यो।
हेर यो चेलीको जीव जीवनमा आउनु त आयौ, महाकाली देवी त भन्यौ, भगवान शिवलाई अगाडि राखेर आएको छौ, हरेक झाँक्रीहरूलाई अगाडि पछाडि राखेर आएको छौ।
तिमी म महाकाली अग्नि देवी हो भनेको छ। सबै तिमीले मागेको है हतियार रेडी छ यहाँ। हेर, तरवार पनि, भाला पनि, त्रिशूल पनि, सबै कुरो रेडी छ। तिमीले झुट्टो दियो पक्रेला, यहाँ तिम्रो झुट्टो दियो पक्रेला, आफ्नो दियो ठ्याक्क लिने कुन दियो रहेछ सबैजनाले हेरिरहेछ है। दियो झुट्टो पक्रेला खबरदार। ए सबैजनालाई देखा छ है हामीले। महाकाली देवी अग्नि देवी कुन दियो आफ्नो लो भन त दियो ल। यत्रो गाउँ समाज राखेर दियो बत्ती दिएको छ तिमीलाई। ल यो दियो को ल आफ्नो दियो चिनेर
आफ्नो दियो चिन्नु पर्यो।
ल।
कपडा छ ल, कपडा छ ल।
सत्यकै ल देवी आएको रहेछ उहाँको शरीरमा। ल
ल है, कतिको सत्य रहेछ अब चिन्नु भयो नि सबैले, सत्य कि असत्य?
सत्य नभए त ताली आउने नै थिएन।
ल अब चाहिँ माता
जय महाकाली आमाको,
ल
कसरी अड्याउँछ
हेलो हेलो, welcome छ है सबैजनालाई।
बनाइ भएन तिमी
तपाईँले बाँधिदिनु त यो
उहाँ हाम्रो माताजीले आफ्नो दियो लिइसक्नु भएको छ, चिनिसक्नु भएको अग्निकाली देवी उहाँको शरीरमा आएको छ।
थोरै हल्का सार्दैन।
ल welcome छ है। यो दिदीलाई अस्तिको दिन पनि धाइबसेको होइन।
खुसी हुनुहुन्छ होइन तपाईँ? खुसी हुनुहुन्छ तपाईँको हेर्नुहोस् त आफ्नो दियो चिन्नुभयो तपाईँले, अब तपाईँले संसारले चिन्ने भयो, संसारले मान्ने भयो।
यस्तो हो, अस्ति उहाँको देउता उहाँलाई अग्निकाली देवी आएको भनेको थियो शरीरमा, अनि आज चाहिँ उहाँ देउता हो कि होइन भनेर चाहिँ उहाँ चिनाएको हामीले, उहाँले चिनिसक्नु भएको छ।
खुसी हुनुहुन्छ?
यो सातवटा हाम्रो दियो थियो, सातवटा दियो मध्येमा उहाँले एउटा दियो छानिसक्नु भएको छ उहाँको भनेर।
यहाँ लिनुहोस् ल, बत्ती लिनुहोस्। बत्ती लिनुहोस्। अब हजुरले खाइरहनु भएको बत्ती लिनुहोस्।
यो दियो के अरे बाल्दिनु नि, हावाले मऱ्यो, ताली पड्काउँदाखेरि मऱ्यो, ताली उहाँले पड्काउँदाखेरि मऱ्यो।
चिप्लिने रहेछ कि त्यो।
उहाँ चाहिँ माता उत्रिनु भएको छ शरीरमा।
अगाडि सल जस्तो पारिदिनु पर्यो यता।
ए यो
खाता ओढाए जस्तो ओढाइदिनु न अगाडि झ्याप्पै यसो नझर्ने गरी
घाँटीमा यस्तो गर्नु न, त्यो छ नि कपालको त्यो जुरोमा चाहिँ ठ्याक्कै पेरिदिनु न।
त्यो दिदी बस्छ होला है त्यहाँ। Welcome छ। हेलो हेलो सम्झी हेलो। आज हाम्रो माता उत्रिँदै हुनुहुन्छ, उत्रिसक्नु भएको छ उहाँले।
झाँक्री सत्य नै जस्तो लाग्यो त आज।
झाँक्री सत्य नै हो कि अब त्यो सत्य हो, त्यो चाहिँ हामी अहिले ठम्याउँछौँ, ठहराउनै छ।
तपाईँले हामीले सत्य मान्यौँ।
सत्य नमानेको भए
होइन, कसरी चिन्ने रहेछ भन्ने कुरो हो।
यहाँ सत्य र असत्य, यहाँ सुन्नु, सत्य र असत्य।
चिन्नु नै झाँक्रीको सत्यता
उहाँले सत्य गुरु चिनेर आउनु भएको है उहाँदेखि।
अब के चाहियो हजुरलाई ल भन्नुहोस्, तपाईँले चाहेको चिज दिन हामी तयार, ल भन्नुहोस्।
आउनुभएको। अब
कालीमा के चाहियो ल? अबिर हो, घमौरो त छैन। घमौरो त भोलि पर्सि दिन्छ है चेलीले, अब ल्याइदिन्छु भोलि पर्सि।
खुट्टामा लाउने
घमौरो भोलि पर्सि घमौरो दिन्छु हामी।
सिन्धुली हजुर, यो सिन्धुली है हाम्रो फिकल
ल अबिर लिनुहोस्, ल ल लिनुहोस्,
ए ल ल ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
ल लिनुहोस्। ल
होइन अरूलाई
घमौरो अब तपाईँलाई भोलि पर्सि दिन्छु, हुन्छ नि? ल अबिर छ अहिले, सबै कुरा पहिराउनुहोस्। भोलि पर्सि, भोलि पर्सि अब दिइहाल्ने हो, पछि दिइहाल्ने हो, अब धेरै दिन बाँकी राख्दैनौ, दिइहाल्छु। अस्ति माग्नु भएन, अब तपाईँको लागि हेर्नु सबै कुरा सामग्री तयार। त्रिशुल, तरवार, भाला, घन्टी, ऐना, चुरा, पोते, धागो, सबै रङ्गी चङ्गी बिरङ्गी सबै कुरो, त्रिशुल, डमरू सबै कुरो दिए। ढ्याङ्ग्रो माला लिने नलिने अब ल भन्नुहोस् पछि। ढ्याङ्ग्रो माला सम्हाल्नु सक्ने हो?
ढ्याङ्ग्रोमा चाहिन्छ कि चाहिँदैन?
दिउला त्यो पनि घमाउरो दिने। अब अग्नि परीक्षा लिनु सक्ने नसक्ने? सक्ने हो? बाहिर टन्नै छ फुकेर राखेको हामीले। अग्निकाली भन्नुभयो हजुरले, हामीले अब दियो पनि दियौँ, सबै गाउँ समाज राखेर, छरछिमेक राखेर, सबै समाज राखेर दिँदाखेरि दियो पनि चिन्नुभयो। अब तपाईँ अग्नि परीक्षा दिनुहुन्छ नि आफ्नो चेलीलाई, सबैको अगाडि दिन सक्नुहुन्छ नि अग्नि परीक्षा? सत्य हो नि?
सत्य बोलेर आउनु पर्यो।
ल ठिक छ, अग्नि परीक्षामा जानु तयार हुनु अब। ल ठिक छ। यो तपाईँको सबै तपाईँहरूको दिदी बहिनीको उयो दियो हो। 64 काली, 1600 भगवती, नौदुर्गा काली माताहरूको, तपाईँहरूको अगुवारी पछाडि योगिनी जोगिनीहरू, भैरवीहरू सबैको दियो बत्ती साँची राखेर, हाम्रो गुरुदेवता साँची हलेसीको महादेव सबैलाई साँची राखेर, पाथी भारा आमाको पनि दियो छ यहाँ, सबैलाई साँची, दोलखा भीमसिंहको साँची छ यहाँ, सबैको साँची छ। अब जानुहुन्छ अग्नि परीक्षामा तपाईँ? अब आफ्नो हतियार लिनुहुन्छ? लिनुहोस् ल। सत्य हो? आजदेखि तपाईँको हतियार यो जगाउनुहोस् आफ्नो शक्तिले, ज्ञानले। आजदेखि शत्रुको मुटु फोर्ने पनि, शत्रुको ज्ञान तोड्ने पनि, शत्रुको नजर फोर्ने पनि यही हतियार तपाईँको।
उहाँ माताले चाहिँ आफ्नो आज उत्रेर चाहिँ उहाँले आफ्नो हतियार, आफ्नो सामानहरू लिँदै हुनुहुन्छ। Thank you, thank you.
सत्य है काली माता, सत्य।
हो, सत्य सत्य।
बाहिर आगो फुकिएछ।
अब अग्नि परीक्षा हुँदैछ है गाइजहरू, सबैजनाले हेर्नु होला, लाइभ सेयर गरिदिनु होला। अब उहाँलाई आगोमा लाँदै हुनुहुन्छ, उहाँले आगोमा कस्तो।
अब तपाईँहरू उठ्नुहोस् है।
ए बाटो छोडिदिनु अब, यहाँ भित्रको काम सकियो, भित्रको काम सकियो, अब बाहिर जाने हो।
यो ढोका खोल्नु, आफ्नो तरवार, आफ्नो त्रिशुल लिनुहोस्, त्रिशुल लिनुहोस्। अलि अब त्रिशुल लिनुहोस्,
सिन्धुली हजुर, सिन्धुली।
त्रिशुल लिनुहोस्। केही फरक परेन अब यो दियो मर्दा पनि।
छेउछेउ नबस्ने।
आगोमा जाँदै हुनुहुन्छ। अब अग्नि परीक्षा एकछिन एकछिन नि। ओ यहाँ आगोमा उहाँले के गर्नुहुन्छ? ओइ ओइ ए कहाँ मोबाइल?
सत्य भएर है, सत्य भएर आफ्नो चेलीको जीव जीवन एकदम आफ्नो चेलीको जीव जीवन कल्याण गरेर एकदम सम्हालेर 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 आक्रोशमा नआइदिनु होला, सम्हालेर सम्हालेर
शरीरमा साँच्चीकै देउता आएको मान्छे यस्तो हुन्छ है, हेर्नुहोस्। यसरी अग्नि परीक्षा लिन्छ।
कपडामा चप्कियो क्या? कपडामा चप्कियो क्या?
सम्हालेर
शरीरमा साँच्चीकै देवी देउता उत्रेको मान्छे यस्तो हुन्छ, हेर्नुहोस्।
सम्हाल्नुहोस्। आफ्नो चेलीलाई सम्हाल्नुहोस्, आफ्नो चेलीलाई सम्हाल्नुहोस्, आक्रोशमा होइन, एकदम खुसीले आउनुहोस्। सबै सत्य हुनुहुन्छ, सत्य भएर। हे काली माता, कोठी कोठी प्रणाम छ है तिमीलाई। जय हो, ज्ञान हो, शक्ति हो, बुद्धि हो, तिम्रो शक्ति।
सिन्धुली हजुर, सिन्धुली है बुटवल। हाम्रो गुरुको प्रोफाइलमा छ है नम्बर, टिकटक प्रोफाइलमा हेर्न सक्नुहुन्छ।
यो चप्पल हटाउनु रे, चप्पल जुत्ता हटाउनु रे।
ए चप्पल हटाउनु, चप्पल।
सबै चप्पल पनि उल्टा भयो, उल्टा भयो, त्यो उल्टा भएछ।
ल ल हुँदैछ हुँदैछ आमा हुँदैछ, नआत्तिनु हुँदैछ।
उहाँले चप्पल हटाउनु भन्नुभयो। उहाँले आफ्नो दियो पनि चिन्नुभयो, सबै मान्छे अगाडि उहाँले नदेख्ने गरी हामीले चिनाएको थियो, राखेको थियो, जसमा यो चाहिँ भनेर त्यो पनि उहाँले चिन्नुभयो। अहिले आगोमा अग्नि परीक्षा लिइराखेको छ।
लिपिदिनु भन्दै भने अब कता
जाडोले मोबाइलै हल्लिरहेछ,
लिप्नु नै खै त अब ठाउँै छैन।
सुन पानी छर्किदिनु त,
सुन पानी छैन, सुन पानी,
सुन पानी छर्किदिनु।
जाडोले मोबाइलै पुरै हल्लिरहेछ त,
सुन पानी खोइ कोसँग छ? सुन पानी दिदीसँग छ।
भुइँ उदी सबै छर्किदिनु, भुइँ उदी भुइँ उदी। धेरै चिप्लो नगराउनु लोटेला फेरि।
माफ गरिदिनु होला, माफ गरिदिनु होला, भुल पर्यो माफ गरिदिनु होला। कोटी कोटी प्रणाम छ भगवान, कोटी कोटी प्रणाम छ भगवान। हे कालीमा, कोटी कोटी प्रणाम छ भगवान,
मोबाइलै पुरै हल्लिएछ जाडोले।
कोटी कोटी प्रणाम।
ओ my God. हजुर हजुर, कालीमाता उत्रिनु भएको हो उहाँ, अग्नि काली देवी।
तपाईँलाई आमा समेल दियो यो।
माफ गरिदिनु होला, कोटी कोटी प्रणाम छ। ल
कोही जुठो चिप्केर पर्नु भयो र
कोही त्यस्तो आएको छ कि
बाहिर सरेको यता टाढा भइदिनु है,
कति हल्लिएको यार मोबाइल त जाडोले,
जुठो फोहोर अथवा सुतक परेको त्यस्तो छ भने त्यसको होस गरिदिनु है।
पर हटिदिनु है। त्यस्तो
भित्र लानुपर्छ मातालाई, भित्र लानुपर्छ। लु हिँड्नुहोस्, अब तपाईँलाई यहाँ फोहोर भयो, लु हिँड्नुहोस्, ल ल हिँड्नुहोस्, हिँड्नुहोस्, ल ल हामीलाई दिनुहोस् तपाईँको हतियार, अहिले दिन्छौँ हामी। ल कालीमा, ल ल कालीमा, ल हाम्रो तपाईँको हतियार हामीलाई दिनुहोस्, तपाईँलाई अहिले दिन्छौँ हामी। ल आउनुहोस्, तपाईँ आउनुहोस्, ल भित्र आउनुहोस्, ल ल ठिक छ, ठिक छ, माफ गरिदिनुहोस्, माफ गरिदिनु होला।
माफ गर्नुहोस्, हामीलाई थाहा भएन, माफ गर्नुहोस्,
ल ल हामीलाई थाहा भएन, ल प्रणाम छ तिमीलाई, ल प्रणाम, माफ गरी ल्याएँ। ल
माफ गर्नुहोस् आमा, भित्र हिँड्नुहोस्।
भित्र ल्याउनु पर्यो
जाडोले हो मोबाइल।
घामिरहेछ।
कपाल
राम्रो
हो क्या, यस्तो गरौँ होइन।
यस्तो जाडो छ हाम्रो यो ठाउँमा दमारमा। उहाँको शरीरमा उहाँ साँच्चीकै काली माता उत्रिनु भएको छ। उहाँले अग्नि परीक्षादेखि लिएर सबै परीक्षा पास गरिसक्नु भएको।
ए लिप्नु पर्थ्यो हामीले यहाँ, मन मात्रै आगो फुक्नु पर्थ्यो। ठिक छ, ल ल, बिस्तारै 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 बिस्तारै। अब हामीबाट त्यस्तो हुने छैन, पिर्न नदिनुहोस् तपाईँले। ल, भुल पर्यो, भुल पर्यो, माफ गरिदिनुहोस्, भुल पर्यो, माफ गरिदिनुहोस्। कोटी कोटी प्रणाम छ। ल, भुल पर्यो है, माफ गरिदिनु, माफ गरिदिनु, माफ गरिदिनु होला, भुल पर्यो।
यता चाहिँ तपाईँ यता आउँदा, तपाईँ यता चाहिँ आउनु त, त्यो भिडियो अलिक नदेख्ने भयो। यो त अलिक उता राख्नु।
अब त्यस्तो हुनेवाला छैन, भुल पर्यो, माफ गरिदिनु होला।
ए टन्नै छ हाम्रो मान्छे, बिरामीहरू धेरै छन्।
सुन पानी, सुन पानी, सुन पानी, सुन पानी।
आजदेखि उहाँ प्योर माता उत्रिनु भएको छ उहाँको शरीरमा अग्निकाली देवी। उहाँले यो 7वटा यहाँ दियो राखेको थिए, तर उहाँले देखेको थिएन। हामीले उहाँको यो है भनेर राखेको थियो, त्यो पनि उहाँले चिन्नुभयो। अनि बाहिर आगोमा पनि नाच्नुभयो, अग्नि परीक्षा लिनुभयो। तातो पानी हाल्नुहोस् रे, तातो पानी सबै जेमा पनि उहाँ तयार छ अग्नि परीक्षा लिन। साँच्चीकै शरीरमा देउताको मान्छेले जस्तो सुकै जे पनि गर्न तयार हुँदो रहेछ। हामीले उहाँ माता चाहिँ उता यो चितवनदेखि आउनु भएको।
चितवनको, चितवन।
हजुर, सिन्धुली फिकल एक दमार है, दमार महादेव डाँडा भन्ने थाहा होला कतिपयलाई, चकमके भन्दा माथि हाम्रो चाहिँ यो सेवा केन्द्र। यसरी 64 काली देवीहरूलाई यसरी बलि दिएको छ।
पानी खानालाई, खानालाई।
यो माता उतार्नु भएको है, हाम्रो माता उतारेको, उहाँ उत्रिसक्नु भएको छ।
कोटी कोटी प्रणाम छ, कोटी कोटी प्रणाम छ।
शान्त भई बस्दिनु होला भगवान, शान्त भई बस्दिनु होला।
सिन्धुली पूर्व क्षेत्र है त चकमके सुन्नुभयो होला, चकमकेदेखि माथि हाम्रो फिकल लेक दमार।
हे भगवान, भुल पर्यो, धेरै मनुष्यको जीव जीवनमा यस्तै भइआउँछ, मनुष्यहरूले जान्दैन बुझ्दैन, के गर्नु अब?
हाम्रो यो गुरुको टिकटक प्रोफाइलमा नम्बर छ, तपाईँले त्यहाँ फोन गर्न सक्नुहुनेछ है।
यस्तै भुल परिआयो त हामी भनेको एउटा घाँस खाने कुखुराले घाँस खाने एउटा अज्ञानी अन्जान हौ, हामीबाट भुल हुनै जान्छ। हामी भनेको एउटा मनुष्यको जीव जीवन, हामीबाट गल्ती हुन्छ, गल्तीमा माफ गरिदियो, क्षमा गरिदियो।
हाम्रो आज माता उतार्दै हुनुहुन्छ, उहाँले माता उत्रिसक्नु भएको छ।
कोटी कोटी प्रणाम छ भगवान, तिमीलाई कोटी कोटी प्रणाम छ। शान्त भइदिनु होला। आफ्नो लाला बाला चेलीको जीव जीवनमा दुःख पीर कष्ट नदिनु है भगवान, शान्त भई बस्दिनु होला भने महाकाली देवीलाई हे अग्निकाल कोटी कोटी प्रणाम छ भगवान, तिमीलाई कोटी कोटी प्रणाम। जय हो भगवान, ज्ञान शक्ति हो भगवान, हे भगवान सत्य भएर बस्दिनु होला भने कोटी कोटी प्रणाम छ गुरु। हे गुरु, हामी भनेको एउटा अज्ञानी अन्जान हो, हामीले जानेको छैन, बुझेको छैन, के गर्नु त अब? जान्ने सम्मको गरी ल्यायो, बुझ्ने सम्मको गरी ल्यायो, सकेको सम्मको गरी ल्यायो। हे भगवान माफ गरिदिनु होला। कोटी कोटी प्रणाम छ भगवान, तिमीलाई कोटी कोटी प्रणाम छ भगवान।
हाम्रो गुरुको प्रोफाइलमा छ है, यो टिकटक प्रोफाइलमा छ, वाट्सएप नम्बर सबै छ।
जय देव भगवान, ज्ञान देव भगवान, शक्ति देव भगवान, चेलीको जीव जीवनमा दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु।
हनिमानीमा बस्दिनु होला है गुरु।
हे भगवान शान्त गरिदियो भगवान, आक्रोशमा नआइदिनु होला, शान्त भएर बस्दिनु होला। भुल पऱ्यो है लाला बालाबाट यसरी दुःख दिनुभयो तपाईँले, पीर दिनुभयो, कष्ट दिनुभयो भनेर हामी पनि पीडामा छौँ। के गर्नु, हामीबाट पनि गल्ती भयो, भुल भयो, भुलमा माफ गरिदियो। हामी पनि एउटा मनुष्य हो, मनुष्यले जाने सम्मको त गरिल्याएको हो, तर भुल परिआयो, के गर्नु? कोटी कोटी प्रणाम छ भगवान। ल भगवान शान्त भएर बस्दिनु होला, शान्ति भएर बस्दिनु होला। हे गुरु राजा, हे गुरु रानी, हे काली महारानी महामाई देवी गुरु, कोटी कोटी प्रणाम छ भगवान, कोटी कोटी प्रणाम छ गुरु, सत्य भएर बस्दिनु होला।
अब केही हुन्न।
तपाईँ बल्दै राम्रो।
आफ्नो चेलीको जीव जीवनमा ज्ञान दिनु पर्यो, बुद्धि दिनु पर्यो, शक्ति दिनु पर्यो, सत्य भएर बस्नु पर्यो। आजदेखि दुःख नदिनु, पीर नदिनु, कष्ट नदिनु। यसरी हामीबाट जति अब सकेसम्मको जानेसम्मको के गर्नु त, गल्ती भयो हामीबाट, के गर्नु, गल्तीमा माफ गरिदियो भगवान, क्षमा हे भगवान कोटी कोटी प्रणाम छ, हे कालीमा कोटी कोटी प्रणाम छ, सत्य भएर बस्दिनु है।
ए भुल अलिकति अब यत्रो भिडमा बाहिर सरेको मान्छेहरू आउनु भएको रहेछ एक दुईजना,
लाल बालबाट भुल पर्यो त्यो धुपले हे शान्ति हो। बाउलेपछि त यो त कस्तो बाउले भयो, सकिँदैन थियो।
होइन, त्यो अस्ति भनेको त्यो जुन लिपेर त्यो भित्र अग्नि धुने भनेको हो। त्यो भनेको चाहिँ त्यो मिस्टेक हो।
होइन, उता चाहिँ बरु हुन्थ्यो कि त्यहाँनिर अगाडि भयो कि उतै ठिक थियो कि पहिला बाल्ने ठाउँमा।
त्यो नसा लागेपछि ठाउँ सानो हुन्छ, कन्ट्रोलै हुन्न। अनि त्यो नसा तपाईँहरूलाई अब भोग्नु भएन, मैले त भोगेको छु। त्यो नसा लागेपछि थाम्नै सक्दैन, त्यही माथि जुठो भइदियो त्यहाँ। यामा हो, मलाई त उछिट्याइदियो उछिट्याइदियो गर्नुभयो, कम गाह्रो भयो।
यस्तो भल्ड्याङ त कति हामीले खेले खेलेर ढ्याङ्ग्रो कता, माला कता, मान्छे कता, यति तनाव तनाव परेछ।
मलाई पो टेन्सन भयो, अब सँगै लिएर आएको छु, अब घर उहाँ गएर उ गरौँ त्यो भालै मलाई रोकिदिने हो कि भन्ने डर।
छुनाउनु न मलाई होस हुन्न।
अब उहाँ बेहाल भइहाल्यो होइन, मलाई यस्तो टेन्सन भयो नि त।
भएको हो नि त, त्यो जुठो भएर कम गाह्रो भयो, भक्कै लाएर फालिदिनु भयो त।
जुठो भनेको त्यो अग्नि बाल्ने ठाउँमा चाहिँ
त्यहाँ त्यस्तो भनेको थियो क्या, लिपोत गरेर बिचमा अग्नि बालेर अग्नि बाल्ने कुरा थियो। तर हामीले त्यस्तो अवधि नगर्ने, मात्रै मात्रै गर, मात्रै एउटा खुट्टा मात्रै हालिदिए पुग्छ भन्ने हाम्रो भनाइ थियो।
पुरै नसामा आइदिनु भयो, अनि त्यहाँ जुठोको चप्पल त्यही माथि, ओहो भक्कै लाएर कहाँ उछिटाइदिनु भएको मलाई थाहा छ? कहिले उछिटाउनु भएको थिएन।
कसलाई माइलीले चप्पल सार्नु जाँदाखेरि झनै भेटिनन्, माइलीपट्टि नै खोज्नु म पनि सार्नु जानु पर्यो भने मेरो माइला नाटक दिएर फर्केर भाग्यो भित्रै।
अनि
आगोमा पस्न त्यो गाह्रो भएन मलाई, त्यो जुठोले गाह्रो भयो। आगोमा बस्याउ कि के बस्याउ थाहै भएन।
कन्ट्रोल गर्न सक्ने तपाईँको अहिले ऊ छैन क्या, त्यही भएर नयाँमा कन्ट्रोल गर्न सक्दैन, पछि पछि जति बाउले नि कन्ट्रोल गर्न सकिन्छ।
बिचरा टाउको छोप्दै भित्र गुरु त रन फन्नेर सुन पानी ल्याउनु भनेछु।
सिद्ध्याउने भएको त
अब केले लिप्ने त अरे के?
तपाईँकोमा आउँदा कसरी खोज्नु भएको?
त्यही भन्नु
त्यस्तै भयो, के भयो।
अब यसलाई फेरि दोहोऱ्याएर
आगोमा पस्दा त केही पनि थाहा भएन, म त आगोमा पस्यो कि पानीमा पस्यो, त्यो जुठो भएर पो तपाईँलाई त गाह्रो भयो, उस्तै फालिदिनु भयो।
त्यहाँ अब लिप लाभ भएन, सबैजना त्यही हात थुक यता त्यता थुक्ने, चुरोट खाने बस्ने।
तर तपाईँहरूको घर यति भरि चुरोट खाएर ठुटो, पान खाएर थुक्न यस्ता नदिनु। हेर्नु यहाँ घर चोखो हुन पर्छ क्या। मैले अस्ति आएर नि यसो हेरेँ, ए उतै सिसा फालेह, उतै खोस्रा फालेह, उतै ठुटा फालेह। यहाँ त यस्तो गर्ने ठाउँमा यो गर्न नदिनु। हेर्नु अलिकति यो ठाउँलाई अनुशासित राख्न पर्छ।
तपाईँको कालीमा त आयो,
कालीमा आएकै हो नि,
अब खोज्नु परेन कसैले।
अब काली माता चाहियो भने सम्पर्क गरे हुन्छ। नटेर फेरि उत्तिखेर यो पड्याङ कि पड्याङ गाला राता हुन्छ अरे।
कालीमा आएको त नचाहिबाटै थाहा भइगयो नि ठ्याक्क।
केही पनि भयो
गर्नुपर्ने भएको छ, त्यही भएर म नबोली बसेको। जाडो छ के गर्नु, यत्रो मान्छे छ, अब को कोले खान्छ खान्छन् अब बाहिर।
ठाउँ भएन, तर यस्तो कार्यक्रम आयो भने गाउँकालाई लिप्न लगाउनु र त्यहाँबाट तपाईँ सामान खोज्न जानु। हेर्नु यो त गाउँको पनि गर्व हो। यो ठाउँमा आएर यस्तो चिज पाउनु तपाईँहरू भाग्यमानी हो।
झन्डै सक्यो यहाँ मान्छे।
ए राम राम के गर्ने हो अरे।
उहाँलाई माता उतारेको है, उत्रिसक्नु भएको छ।
भित्रबाट खुसी भएर
उहाँले अग्नि परीक्षादेखि लिएर दियो परीक्षा सबै लिइसक्नु भएको छ है। राम राम दमारमा मान्छेलाई जाडो नभएको, भित्र त तातो छ हो, बाहिर मात्रै जाडो। यहाँ दमारको मात्रै छैन नि, यहाँ कति बिरामीहरू हुनुहुन्छ बाहिरको।
आफैले बोलेको कुरा अब हामीले चाहिँ यहाँ लिपेको देखेपछि
मैले नि बिर्सेछ क्या आज चाहिँ।
भित्र बाहिर दुई ठाउँ
होइन, हरेक सामान खोज्दा खोज्दा यता उता गर्दा गर्दै भुलिहालेछ।
दमार भनेको हाम्रो यो सिन्धुली यो चकमके सायद सुन्नुभयो होला, चकमैबाट माथि है फिकल छाउसे पर्छ। हाम्रो गुरुको टिकटक प्रोफाइलमा नम्बर छ, त्यहाँ तपाईँले फोन गर्नुहोस्। हाम्रो केन्द्रको सबै तपाईँलाई धामी झाँक्रीसँग सम्बन्धित त्यस्तो समस्या छ भने हामीलाई सम्झन सक्नुहुनेछ। 100% निवारण हुन्छ यहाँ चाहिँ। झाँक्रीले गर्ने व्यथा हो भने चाहिँ है, फेरि हस्पिटलले गर्ने हो व्यथा त्यस्तो छ भने त हस्पिटल जानु परिहाल्यो।
मलाई थाहा थियो पक्रिनु पर्छ, अब पुरै बौल्यो भन्ने कुरा चाहिँ।
तर हातमा हतियार थियो भनौँ न।
हातमा हतियार साध्य छैन, पक्रिनु।
मलाई त ध्याङ्ग्रो थन्काएर सुन पानी खोज्न
सक्छ सक्छ।
माताको घर उता चितवन है, चितवन सिजी मन्दिर छेउ नलपरासी पर्छ के अरे, माइत चितवन रे।
त्यही भएर मैले अघि नै भनेको मेरो त नाप्ने तालमा हुनुहुन्छ खालि। झन् आज त
अर्कै हल बनाउनु पर्ने भयो यो सानो
मातालाई उतार्न चाहिँ।
यहाँ त ठिक थियो, बाहिर मात्रै
झाँक्रीहरूलाई त आपत हुँदैन। यो दियो बत्ती दिनु, माताहरूलाई दियो बत्ती दिनु गाह्रो, धेरै ठाउँ चाहिन्छ।
भोलि चाहिँ
होइन, बाहिर मात्रै बिग्रियो,
बाहिर पनि भने जस्तो राम्रा भएको भए त हुन्थ्यो त, बाहिर
रमाइलो तपाईँ ढिला आउनुभयो, अब युट्युबमा हेर्नुहोस् है, हामी युट्युबमा हाल्छौँ भिडियो भोलितिर, युट्युबमा हेर्नुहोस्।
होइन ठिक छ, यो पनि नयाँ हो, पहिलोचोटि हामी पनि अब यहीँ वरिपरिका हौँ, बुझ्दैछौँ।
आज
कहिलेकाहीँ अब गुरुहरू भुल भएछन् भने पनि यस्तो
उहाँ उत्रिनु भएको आज।
उहाँ हतार भएन, अस्ति सबै कुरो भएको हो यो कुरा
सम्झौनी गरिलाग्ने सके त चोकमा बसेर गफ
हामीले चाहिँ एउटा परीक्षण मात्रै गर्न खोजेको थिएँ, साँच्चीकै
सबै भएको।
गर्न नभए
उहाँको माता हो कि होइन भनेर चाहिँ यहाँ 7वटा दियो राखेर दियो चिन्ह लाउन खोजेको थिएँ।
दियोबत्ती भित्र दिने, बाहिर अग्निमा चाहियो उसलाई होइन। अग्नि परीक्षण म जसरी पनि लिने, अग्निमा म बस्नु छ, मलाई अग्निमा तताएको तरवारहरू खानु छ, सबै कुरो भनेको मेरै शरीरमा आएर भनेको होइन।
उहाँले आफ्नो दियो चिन्नुभयो, आगोमा गएर अग्नि परीक्षा लिइसक्नु भएको छ सबै।
अब मैले सबै योजना गरेको, तर आज योजना खत्तम, कहाँ के गरी बिग्रियो बिग्रियो।
ठिकै गएर
होइन, ठिकै छ, केही भएको छैन, अलिकति दुःख दियो,
अलिकति जुठो भएको
अलिकति दुःख दियो।
त्यति बाहिर अलिकति लिप्न मात्रै न सबै कुरो भएको नि, यति राम्रै गरी बनाएको हो, त्यो धन्दा भ्याएको।
अब पानी कहाँ छ?
सबै कुरो खुसी खुसी उहाँलाई भएन, अलिकति
पानी छैन, चोखो बोतलमा थापिराखेको यहाँ मातालाई दिनु पर्यो क्या। धारामा पनि आएको छैन।
धारामा पानी
छैन छैन छैन, माथिल्लो नै आएको छैन।
माथिल्लोमा होला नि माथि धारा।
माथिबाट जोड्नु पर्ने भयो, माथि जोड्दा आउँछ नि।
मन तातो पानी अहिले, मन तातो पानी ल्याइदिनु यहाँ मातालाई। मन तातो क्या, मन तातो, मन तातो,
मन तातो त होइन, अब आइस जमिसकेको छ,
अलिअलि तताएर लु त।
अब उहाँलाई उतार्ने काम सकेको छ।
कस गर चोखो छ जसको घर त्यसैको घरबाट ल्याइदिनु।
अब के के हो अब बाँकी होला सिस्टमहरू, अब उहाँ गुरुहरूले के गर्नुहुन्छ होइन, हेर्नु न, म लाइभ त म देखाइहाल्छु नि।
माथितिर जेठाको बोतलमा पानी थापेर आएको छैन,
खोइ थाहै छैन, होटलमा त झन् के सबैले खाएको।
यता छैन भने
धारामा पानी आएको छैन, के भएको के यो?
तातो पानी होइन त,
कहाँ?
नभए आएको थियो र हो त्यता फुस्क्यो कि नभए आएको थियो
छिनाल्यो त
बिहानदेखि नै आएको नभए त्यो घरको घरबाट धारो जोड्दाखेरि यहाँ आइपुग्नु।